स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, फिल्म 2 रुपैयाँ कस्तो फिल्म हो, एक्सप्लेन गरिदिनुहोस्।
2 रुपियाँ चलचित्र चाहिँ डार्क कमेडी चलचित्र हो। यो चाहिँ कमेडी अफ इरर्स, जसमा चाहिँ दुईवटा पात्र चाहिँ ट्राभल गर्ने, केही समस्याहरू आउने होइन, त्यो समस्याले घिरेर मान्छेहरूलाई, दर्शकहरूलाई चाहिँ त्यही समस्यामा नै रमाइलो लाग्ने, पात्रलाई चाहिँ समस्या परिरहेको हुन्छ, दर्शकहरूलाई चाहिँ मजा आइरहेको छ, हाँस उठिरहेको हुन्छ, त्यही नै हो।
अनि हाम्रो यो सुटिङहरू चाहिँ कुन कुन प्लेसमा भएको छ?
सुटिङ काठमाडौँ, हाम्रो यो 2 रुपियाँको सुटिङ चाहिँ काठमाडौँ, बिर्तामोड, झापाको झापा बजार, शरणामती यही एरियाहरूमा, अनि लास्टमा गीत एउटा चाहिँ इटहरीमा गरिएको।
2 रुपैयाँ नाम चाहिँ मुभीमा कसरी इन्ट्री भयो?
यस्तो छ, यो चलचित्र 2 रुपियाँ चाहिँ 2 रुपियाँको नोटमा नै रुमलिएको छ कि त्यो कथा नै त्यो 2 रुपियाँ वरिपरि नै घुमेको भएर चाहिँ चलचित्रको नाम पनि 2 रुपियाँ रहन गएको हो।
हजुर, विशेष गरेर अहिले त 2 रुपैयाँको नोट पनि भेटिन गाह्रो छ, फिल्ममा त्यो कन्सेप्ट कसरी?
त्यही त
2 रुपियाँको नोट चाहिँ देख्न पाइन्छ कि नै मुभीमा?
हो, 2 रुपियाँको अब अभियसली 2 रुपियाँ चलचित्रको नामै 2 रुपियाँ भएपछि त 2 रुपियाँ देखिने नै भयो होइन।
हजुर,
र तपाईँले भन्नुभयो जस्तै अहिलेको जमानामा 2 रुपियाँको केही भ्यालु छैन, यसको कसरी यो हुन्छ भनेर भन्नु होइन। अनि त्यही हो कि 2 रुपियाँ भन्ने चिज जुन चिजको भ्यालु लेस छ, 2 रुपियाँ भनेको त आजकल पसलेले पनि फर्काउँदैन होइन, 2 रुपियाँ भने चक्लेट दिइदिन्छ होइन। त्यो 2 रुपियाँ भन्ने चिज, त्यो 2 रुपियाँ भन्ने चिज हराएर चाहिँ त्यसलाई खोज्नलाई यति समस्यामा यति स्ट्रगल हुन्छ र कि मान्छेको ज्यानै जान सक्ने सम्मको अवस्था आउँछ क्या। त्यो एउटा 2
हजुर।
यो मुभीले चाहिँ 2 रुपियाँलाई भ्यालुएबल बनाएको छ।
रुपियाँले चाहिँ मान्छेलाई भ्यालुएबल बनाएको छ र त्यो 2 रुपियाँ खोज्नलाई मान्छेलाई यति समस्या र 2 रुपियाँले गर्दा यति तनावमा हुन्छ कि लाइफ एन्ड डेथको उसमा पुग्छ क्यारेक्टरहरू होइन। त्यही हो, एउटा सामान्य नोटले चाहिँ मान्छेको जिन्दगीमा कति तनाव दिन सक्छ भन्ने कुराहरू हामीले देखाउन खोजेको छौँ।
हजुर, जसरी अब 2 रुपैयाँको कुरासँगै भ्यालुलेसको कुरा जोड्नुभयो, फिल्मको गीत कुटुमा कुटो बोलको गीतले त भ्यालु बढाइरहेको छ नि फिल्मको, के भन्नुहुन्छ?
चलचित्रको नाम चाहिँ 2 रुपियाँ भयो, तर गीतले चाहिँ राम्रो भ्यालु बढाइरहेछ होइन।
हजुर।
खुसी लागेको छ। यो अब एक हिसाबले हेर्दाखेरि एज एक्सपेक्टेड हामीले यो गीत कम्पोज भइरहेको बेलामा नै यो त एकदमै अहिलेको यो जुन ग्याप फिल गर्छ यसले, र यो गीत अहिलेको ठ्याक्कै यस्तो खालको गीतको माहौल अलिकति ठ्याक्कै ग्याप भइरहेछ र यसले राम्रो गर्छ र यसले दर्शकहरूलाई चाहिँ हलसम्म तान्नको लागि चाहिँ एकदम मद्दत गर्छ। मान्छेलाई 2 रुपियाँ भन्ने चलचित्र भदौ 23मा आउँदैछ भनेर ऊ गर्नलाई चाहिँ प्लस पोइन्ट नै गर्छ भनेरै गरेको थियौँ र एज एक्सपेक्टेड त्यस्तै नै भयो।
हजुर।
अहिलेको हिसाबले हेर्दाखेरि फास्टेस्ट 50 ल्याक्स क्रस गरेर अहिले 60 जति पुग्न लागेको छ महिना दिन नबित्दै होइन। खुसी छु।
हजुर, अब गीतले पक्कै पनि प्रचारमा त, फिल्मको प्रचारमा त सहयोग पुर्याएको नै छ। दर्शक प्रतिक्रिया कस्तो पाउँदै हुनुहुन्छ सो गीतबाट?
गीतबाट त एकदमै राम्रो प्रतिक्रिया छ होइन। जताततै गएको गुनगुनाउँछु, गुनगुनाएको देख्छु यता बाटोमा, माइक्रो बसमा, यताउति, अनि त्यसको कभर भिडियोहरू पनि हेर्छु, भ्युज बढेको पनि हेर्छु र एज अ मेकर अब यो चिज हेर्दाखेरि त अवश्य खुसी नै लाग्छ यो कुराहरूले।
एक्सपेक्टेसन के छ?
एक्सपेक्टेसन एकदम हाई छ,
हजुर।
अनि मुभीमा निश्चल र स्वस्तिमा चाहिँ दुवैजना देखिनु भएको छ होइन?
एक्सपेक्टेसन एकदमै हाई छ।
स्वस्तिमाको केही डायलगहरू मुभीमा छ या सङमा मात्रै हुनुहुन्छ?
छैन, यो चाहिँ एकदमै सिचुएसनल सङ हो होइन। सिचुएसनलमा चाहिँ त्यो क्यारेक्टरहरू चाहिँ मेलामा ठ्याक्क पुगिरहेको बेलामा त्यो जसरी त्यो गीतमा देख्नु भएको छ त्यस्तै मेलामा पुगेको भएर त्यो मेलामा नाचिरहेको एउटा केटी मात्रै हो साधारण होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यो हाम्रो फिल्ममा चाहिँ त्यसको अलिकति यतापट्टि केही पनि छैन होइन। फिल्म त्यो स्वस्तिमाको चाहिँ एज अ गीतमा मात्रै हो।
हजुर, फिल्ममा समावेश जो जति क्यारेक्टरहरू हुनुहुन्छ उहाँहरूको चुजिङ कसरी गर्नुभयो, केही जानकारी दिनुहोस्।
क्यारेक्टर चुज गर्ने कुरामा चाहिँ कस्तो थियो भन्दाखेरि हामीले पहिला स्क्रिप्ट लक गऱ्यौँ। स्क्रिप्ट लक गरिसकेपछि चाहिँ यो खालको क्यारेक्टर छ, यो कसले गर्न सक्छ त, यो को गर्ने त भनेर त्यसरी हामीले phase wise one by one यो चाहिँ योसँग हुन्छ, यो चाहिँ यसले गर्न सक्छ, यो चाहिँ यसले गर्न सक्छ भन्दै फेज वाइज फेज वाइज इन हुनुभएको हो क्या सबैजना होइन। एकैचोटि भन्दा या सोचेर भन्दा पनि यो क्यारेक्टर कति कतिजनाको अडिसन लिएर कतिजनाको चाहिँ उहाँले गर्न सक्नुहुन्छ है भन्ने हिसाबले गरे।
2 रुपैयाँमा निश्चल बस्नेत अनुबन्धित भए भनेर धेरै चर्चा पनि चलेको थियो, यहाँले सुन्नुभएको थियो होला त्यो चर्चाहरू, हल्लाहरू?
हजुर, यो चाहिँ कस्तो भने निश्चल त सुरुमा चाहिँ निश्चल हामीले यो स्क्रिप्टहरू लेख्दाखेरिसम्म पनि हामीले यसमा निश्चल राख्छौँ या आसिफ राख्छौँ भनेर हाम्रो डिसिजन थिएन। हाम्रो चाहिँ आसिफ भयो, म भयो, हामीहरू सबै यो स्क्रिप्टिङ गर्ने प्रोसेसमा हुँदाखेरि चाहिँ हामीले चाहिँ यसमा को क्यारेक्टर राख्ने अहिले डिसिजन नगरौँ, स्क्रिप्ट मात्रै लक गरौँ भनेर हामीले स्क्रिप्ट लक गऱ्यौँ। स्क्रिप्ट लक गरिसकेपछि त्यसपछि हामी क्यारेक्टर खोज्नतिर लाग्यौँ। क्यारेक्टर खोज्ने क्रम जारी नै थियो होइन। र कतिपय चिजहरूले चाहिँ हामीलाई होइन यो त तिमीहरूले गरे पनि हुन्छ भन्ने हिसाबले हामीले चाहिँ आसिफ र निश्चललाई फ्री भएको हिसाबले, किनभने यसमा धेरै टाइम दिनुपर्ने पनि थियो र एकदम भिजिएको मान्छे पनि चाहिने होइन। अब अहिलेको फेरि आर्टिस्टहरू धेरै बिजी पनि हुने होइन, टाइम लिन पनि अलिकति गाह्रो हुने र धेरै टाइम दिन पनि नसक्ने भएको हिसाबले चाहिँ यसमा अलिकति टाइम दिन सक्ने भनेको दुईजना डाइरेक्टर होइन, आसिफ पनि निश्चल पनि, दुईजना डाइरेक्टर र फ्रिली काम गर्न सक्ने, मलाई पनि सजिलो होइन, त्यो टाइमको हिसाबले पनि दिन सक्ने भएर निश्चल र आसिफ त्यसरी इन भएको हो। किनकि उहाँहरू आफै प्रड्युसर पनि हो होइन।
हजुर। हजुर, यहाँले निर्देशन गर्नुभएको र निर्माण गर्नुभएको यो मुभी दर्शकले किन हेर्नै पर्छ?
दर्शकले चाहिँ किन हेर्नुपर्छ भन्दाखेरि यो चलचित्र एकदमै मनोरञ्जनात्मक उसमा बनेको छ होइन। र जो पनि जुनै पनि अडियन्स भयो भन्नुहोस् होइन, दर्शकहरू भन्नुहोस्, उहाँहरूले चाहिँ हलमा गएर अलिकति फ्रेसनेस, अलिकति केही चिज रमाइलोपन केही खोज्न चाहनु भएकोहरूको लागि चाहिँ यो एउटा राम्रो खुराक हो होइन, इन्टरटेनमेन्ट खुराक, जसले चाहिँ मान्छेलाई एकदम रिफ्रेस गराएर 2 घन्टाको लागि हलमा बाँधेर राखेर एकदम फ्रेस बनाएर पठाउँछ। त्यही भएर चाहिँ यो फिल्म चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई जसरी चाहिँ यो कुटुमा कुटु गीतलाई माया गरिदिनु भएको छ, त्यसै गरी हाम्रो अर्को गीतहरू पनि आउँदैछ, ट्रेलर पनि आउँदैछ र चलचित्र आफै पनि भदौ 23 मा आउँदैछ। तपाईँहरूले एकचोटि आएर हलसम्म आएर हेरेर यसलाई जज गरिदिनु होला। अहिले नेपाली फिल्महरू अलिकति के भन्छ विकासोन्मुख उसमा गइरहेछ, राम्रो गर्ने प्रयास गरिरहेछौँ हामीले होइन। त्यही भएर तपाईँहरूले माया गर्नलाई पनि गाली गर्नलाई पनि एकचोटि हलमा आएर हेरिदिनुहोस्। हेरिसकेपछि तपाईँहरूले के कुरामा तपाईँहरूलाई चित्त बुझ्दैन अथवा कति चित्त बुझ्छ, त्यसपछि हामी फेरि त्यो अनुसारले फेरि अर्कोमा सुधार गर्दै जाने पनि छौँ भन्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।